कहिले भएन भने चाहिँ अब छिटो गर्छु होइन, काम पनि हुन्छ जिम्मेवारी, नत्र सँगै हिँड्छु नि।
अब अरू नेताहरूलाई पनि हजुरले सिकाउनु पर्यो।
रवि लामिछाने पब्लिक बस चढेर मन्त्रालयमा जाँदै गर्दा जनताहरूले भेटे। आदरणीय दर्शकवृन्द नमस्ते, न्युज स्टार नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक, गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछाने पब्लिक बस चढेर मन्त्रालय जाँदै गर्दा जनताहरूले भेटेका छन्। लामिछानेले ढिलो हुने भयो र इमर्जेन्सी काम परेमा मात्र सरकारी गाडी प्रयोग गर्छु, नभए म तपाईहरूसँगै हिँड्छु भनेका छन्। लामिछाने पब्लिक बस चढेको भिडियो यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। कतिले चर्चा कमाउनका लागि स्टन्टबाजी गरेको भनेका छन् भने कतिले जनताको मार्का र पीडा बुझ्नको लागि मन्त्री बस चढेकोमा प्रशंसा गरेका छन्। सिधा कुरा जनतासँग चलाउँदा होस् या राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर आउँदा उनी जहिले चर्चामा नै छन्। राजनीतिमा लागेको 6 महिनामा नै उपप्रधानमन्त्री र गृहमन्त्री बनेपछि उनको प्रगतिको छलाङ देखेर सबै मान्छे चकित परेका छन्। अब उनले सुशासन र देशको विकासमा कति छलाङ मार्न सक्छन्, यस परीक्षाको घडी भने हेर्न बाँकी नै।